नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ चरण प्रसाई। उहाँ नागरिक समाजका एक अगुवा, मानवाधिकार कर्मी, एज अ डेमोक्रेसीका लागि लामो समयदेखि एडभोकेसी गरिरहेको एउटा व्यक्तित्व। उहाँहरूको फेरि एउटा नागरिक समाजका नाममा फेरि उहाँहरू अगाडि देखा पर्नुभयो। मैले हिजो यसो समाचार सुने, नागरिक समाज फेरि सक्रिय भएछ। दमन ढुङ्गाना, चरण प्रसाई लगायत विविध व्यक्तित्वहरू। त यो नागरिक समाज कहिलेकाहीँ यसो देखा पर्छ, फेरि हराउँछ। कुन त्यस्तो अवस्था सिर्जना भयो जसले गर्दा फेरि नागरिक समाजका नाममा फेरि सङ्गठित हुनुपर्ने अवस्था आएछ? लगायतको नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम तमाम मुद्दामा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद छ जीवराम।
फेरि नागरिक समाज यहाँ मानवाधिकारको क्षेत्रमा लामो समयदेखि कार्यरत व्यक्ति है कि अगुवा, विविध विषयमा एडभोकेसी पनि गर्नुहुन्छ फ्रिडमका खातिर। किन फेरि यो नागरिक समाज भनेर तपाईँहरू फ्रन्टमा आउनुभयो?
यो वास्तवमा मुलुकलाई जब क्राइसिस पर्न थाल्छ त्यो हाम्रो कर्तव्य पनि हो अगाडि आउने। जसरी हामी 46 सालमा आयौँ, त्यसरी 62 63मा आयौँ। 62 63को आन्दोलन सफल भइसकेपछि पनि यो अन्तरिम संविधान जारी गर्ने बेलामा त्यसमा पनि त्यो टाइममा पनि सकस परेको थियो, त्यो टाइममा पनि हामीहरू सक्रिय भयौँ। त्यसपछि तपाईँको यो चुनाव होला नहोला, पहिलो संविधान सभाको चुनाव होला नहोला भन्ने स्थिति पनि थियो। र त्यो स्थितिमा के देख्यो भने एउटा पक्ष पूर्ण समानुपातिकमा जाने भन्ने, अर्को पक्ष चाहिँ प्रत्यक्ष निर्वाचनमा जाने भन्ने एउटा ठुलो टसल थियो। यो आजभोलिको टसल जस्तै त्यो समयमा पनि चुनाव दुई दुईचोटि सरेको अवस्था पनि थियो। अनि त्यो टाइममा पनि हामी सक्रिय भएर हामीले त्यो कुपन्डोलकै सातो आकीमा बसेर सबै शीर्ष नेताहरूलाई त्यहाँ हामीले उहाँहरूलाई निमन्त्रणा गरेर एउटा निकास त्यो समयमा निक्ल्यो र चुनाव पनि भयो। र त्यो चुनाव ताका पनि त्यहाँ धेरै नै अलिकति अप्रिय घटनाहरू धेरै बढ्दै गए। त्यो समयमा पनि हामी अलिकति सक्रिय भएर त्यो समयका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले र नेकपा माओवादी, त्यो टाइममा माओवादी मात्रै थियो, उहाँहरूको प्रतिनिधिसहित हामीहरू 9जना नागरिक समाजका व्यक्तिहरूले चाहिँ त्यसलाई सहजीकरण गर्ने कामहरू गऱ्यौँ र तपाईँको पहिलो संविधान सभाको निर्वाचन पनि एउटा सफल अवस्थामा आयो। हुन त त्यसमा धेरै साथीहरू, धेरै अरू नागरिक कर्मीहरूले आफ्नो क्षेत्रबाट धेरै सक्रिय रूपमा सहयोग गरेको कारणले गर्दाखेरि पहिलो संविधान सभा चुनाव सफल भयो। त्यसपछि तपाईँको यो संविधान सभाको चुनाव भइसकेपछि पहिलो संविधान सभाबाटै तपाईँको गणतन्त्र घोषणा हुन्छ कि हुँदैन भन्ने पनि ठुलो आशंका थियो। त्यो समयमा पनि हामीले त्यो माघ 14 गते, जो ज्येष्ठ 14 गतेको दिन बेलुका हामीले गणतन्त्र स्वागत साँझको पनि कार्यक्रम हामीले यही टुँडिखेलमा गऱ्यौँ र त्यसले पनि एउटा दबाब सिर्जना गरेर भोलिपल्ट बिहानै हामीले एउटा र्याली पनि निकाल्यौँ यो गणतन्त्रको स्वागतको निम्ति। र्याली निकालेर अनि हामीले नेताहरूलाई पनि विभिन्न तरिकाले त्यसमा चाहिँ आजको दिन पहिलो बैठकमा पहिलो दिनै यो चाहिँ गणतन्त्रको चाहिँ घोषणा हुनुपर्छ, किनभने ढिलो भयो भने फेरि के हुन्छ कसो हुन्छ भन्न सकिँदैन, किनभने त्यो टाइममा पनि धेरै किसिमको कुराहरू बाहिर आइरहेको थिए र फलस्वरूप तपाईँको 11:30 बजे राति भए पनि गणतन्त्रको एउटा घोषणा भयो। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने जब जब एउटा सङ्कट मुलुकमा आउँछ, जब दोधारमा मुलुक पर्छ, जब बाटो बिराउन खोज्छ, त्यो समयमा हामी सक्रिय हुनु हाम्रो एउटा कर्तव्य नै हो। अहिलेको अवस्थामा पनि जुन एउटा संविधान सभामा एउटा गतिरोध सिर्जना भएको छ यो सहमति र प्रक्रियाको नाममा, यो कारणले गर्दाखेरि हामी सक्रिय हुनुपर्ने एकदम आवश्यक देखियो। र अहिलेको अवस्था कस्तो छ भने जीवरामजी, एक थरीले चाहिँ तपाईँको यो सहमतिको कुरा सुन्नै नचाहने एउटा भनाइ छ। अहिले एक थरीले सहमतिको कुरा सुन्नै नचाहने, अर्को चाहिँ तपाईँको प्रक्रियामा जानै नचाहने, यो बडो विडम्बनाको स्थिति छ। तपाईँको मलाई के सम्झना आउँछ भन्नुहुन्छ भने अन्तरिम संविधान लेख्ने समयमा पनि त्यो समयमा व्यवस्थापिका लेख्ने कि संसद लेख्ने भन्ने एउटा ठुलो विवाद आएको थियो यो दुवै समूहबीच। यो माओवादीहरू व्यवस्थापिका नलेखिकन छोड्दै नछोड्ने, अब काङ्ग्रेस एमालेहरू अनि संसदै लेख्नुपर्छ भनेर भन्ने र त्यसको एउटा मध्यमार्ग चाहिँ व्यवस्थापिका संसद भनेर चाहिँ एउटा खोलिएको थियो।
अहिले पनि तपाईँहरू कुनै त्यस्तो प्रोग्रामसहित आउँदै हुनुहुन्छ जसका कारण दुवै पक्षलाई, अहिले त संविधान सभा पक्ष र प्रतिपक्ष जस्तो भयो नि त होइन, त्यो दुवै पक्षलाई जुन त्यस्तो कल्पना गरिँदैन, एज अ संविधान सभामा पक्ष र प्रतिपक्षको कल्पना गरिँदैन, तपाईँहरू कुनै त्यस्तो बिचको बाटो पहिल्याउने, त्यो दबाब सिर्जना गर्ने कुनै त्यस्तो काम गर्दै हुनुहुन्छ?
त्यो नहुनुपर्ने हो। एउटा के छ भन्नुहुन्छ भने हामीहरूले यो यही माघ 3 गते, जब माघ 8 गते नजिक आइरहेको थियो, माघ 3 गते हामीहरूले ती सातो आँखी कुपुन्डुल, जहाँ चाहिँ हामीहरूले पहिलो संविधान सभामा एउटा बाटो खोल्ने निकास निकालेका थियौँ, त्यही ठाउँमा हामीहरूले प्रचण्ड, बाबुराम लगायत, हुन त रामचन्द्र पौडेललाई पनि हामीले भनेको, तर उहाँ त्यो समयमा बाहिर जानुभएको थियो। तपाईँको दीपकुमार उपाध्याय र प्रदीप गेवाली लगायत उहाँहरूलाई बोलाएर हामीहरूले त्यहाँ एउटा कार्यक्रम गरेका थियौँ। र त्यसको एउटा भोलि देखेको एउटा, भोलिपल्ट देखेको एउटा सिनारियो के थियो भने सहमतिको नजिक पुगेको चाहिँ अवस्था पनि थियो। नभए 3 गते अगाडि पनि कुनै पनि अवस्था त्यस्तो चाहिँ थिएन कि उहाँहरू सहमतिमा पुग्नुहुन्छ कि भन्ने त्यो एउटा विवादै रहिरहेको थियो। तर 4 गते उहाँहरूको, जबकि प्रचण्डले त्यही दिन के भन्नुभएको थियो भन्नुहुन्छ भने भोलिपल्ट चाहिँ तपाईँको भोलि संविधान सभामा चाहिँ एउटा ठुलो भिडन्त हुनेवाला थियो छ पनि उहाँले भन्नुभएको थियो। तर त्यो कार्यक्रमले चाहिँ एउटा सहजीकरण जस्तो गरेको हामीले महसुस गऱ्यौँ। 4 गते एउटा सहमतिको नजिक नजिक पुगेको कुराहरू आयो र विजय गच्छेदारले त त्यो समयमा बेलुकातिर के पनि भन्नुभएको थियो भने हामीहरू एकदमै नजिकमा पुगेका छौँ, अब हाम्रो त्यो संघीयताको नामको बारेमा सङ्घीय सभाले नै दिने हाम्रो निर्णय भएको छ, सानो एउटा संघीयताको बारेमा सानो अर्को छ, त्यो भोलि खुल्छ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू जानुहोस् भनेर उहाँहरूले पब्लिकली नै भन्नुभएको थियो त्यो कुरा चाहिँ। तर 5 गतिको संविधान सभामा तपाईँको त्यसको ठिक विपरीत त्यसको चाहिँ परिदृश्य चाहिँ त्यहाँ भयो र एकदमै दुर्घटना नै भन्छु म, एउटा दुर्घटना नै घट्यो जुन नहुनु पर्ने थियो, त्यो त्यस्तो किसिमको घटना घट्यो। त्यो अकल्पनीय घटना, एउटा तपाईँको त्यस्तो पवित्र स्थान जहाँ चाहिँ सारा नेपालले चाहिँ त्यो स्थानले चाहिँ अथवा त्यो थलोले एउटा नयाँ संविधान दिन्छ भन्ने एउटा जुन पवित्र स्थान हो, त्यसमा चाहिँ एउटा नराम्रो एउटा आक्रमणै जस्तो किसिमको त्यहाँ भयो र त्यसले गर्दाखेरि हामी नेपालीहरूको प्रतिष्ठामा पनि ठुलो आँच आएको छ। त्यो नेताहरूको मात्रै होइन, हामी सबै नेपालीहरूको प्रतिष्ठामा पनि त्यसले ठुलो आँच पुगेको छ र त्यसपछि तपाईँका दिनहरू अझै कठिन हुँदै गइरहेको छन्। र यसमा चाहिँ म जीवरामजी के भन्न चाहन्छु भने यसको पछाडि यसको इन्टेन्सनको कुरा हो। यदि दलहरू त्यो जोसुकै होस्, दलहरू यदि वास्तविक उहाँहरूले निकास चाहनुहुन्छ भने उहाँहरूले हामीले खेलेको भूमिका र भोलि हामीले खेल्ने भूमिकामा उहाँहरू सहभागी हुनुहुन्छ र उहाँहरूले निकास दिनुहुन्छ। तर
वास्तविक भन्नुभयो नि यहाँले, कहीँ त्यो शङ्का छ, त्यो त्यस्तो डबल स्ट्यान्डर्ड रोल प्ले भएको छ भन्ने यहाँहरूलाई लागेको छ?
म यो किन भनिरहेको छु भने, वास्तविक किन भनिरहेको छु भन्नुहुन्छ भने जस्तो पहिलो संविधानको चुनाव होस् भन्ने कारणले गर्दाखेरि हाम्रो त्यो सातो आँखीको जुन एउटा भेला हो त्यसलाई निकास दियो, हेर्नुहोस् होइन। अबको कुरा के छ भन्नुहुन्छ भने उहाँहरूको हिजन एजेन्डा के छ त? तपाईँको नजिक नजिक पुगेको विषय आज किन बिथोलियो? तपाईँको म यहाँलाई के स्मरण गराउन चाहन्छु भने पहिलो संविधान सभाको जेठ 14 गतेको दिन बालुवाटारमा जो जनजाति समूह र मधेसवादी समूह भन्नु अथवा मोर्चा भन्नुहोस् र दलहरूको बिचमा शीर्षस्थ नेताहरूको जो उपस्थिति थियो त्यहाँ एउटा सहमति भएको थियो। त्यसमा के सहमति भएको थियो भने तपाईँ बहु प्रदेशमा जाने र अब हामी संविधान जारी गर्नलाई अब हामी यता तपाईँको यो संविधान सभा भवनतिर जाने भनेर त्यहाँबाट उठ्नुभयो। हेर्नुहोस्, दिउँसोतिर हामी बिहानदेखि ट्र्याक लिइरहेको छौँ, त्यो ट्र्याक हामीले गरिरहेको थियौँ। बिहानदेखि 8 बजीदेखि उहाँ बस्नुभयो, 2 बजीतिर उहाँहरू उठ्नुभयो। 2 बजी उठेर उहाँहरू पहिला सिंहदरबार जानुभयो र सिंहदरबारबाट उहाँहरू बानेश्वर पुग्नु भएन हेर्नुहोस्। र ती सिंहदरबारमा नै अलमल भयो र कसले अल्मलायो भन्ने कुरा उहाँहरूले जो अल्मलिनु भयो उहाँहरूलाई नै थाहा होला, तर सहमति भइसकेको कुरा चाहिँ त्यहाँ गएर अल्मलियो हेर्नुहोस् र संविधान जारी भएन र तपाईँको पहिलो संविधानको सभाको जुन एउटा संविधान सभा जुन हो त्यो चाहिँ अवसान भयो। त्यस्तै गरेर तपाईँको यो 4 गतेलाई मैले त्यसरी नै हेरेको छु। तपाईँको नजिक पुगेको कुरा रातारात भोलिपल्ट 5 गते चाहिँ किन बिथोलियो, कसले बिथोलियो, यो उहाँहरूको आफ्नै कारणले बिथोल्यो कि बाहिरी कारणले बिथोल्यो भन्ने कुराहरू चाहिँ बडो तपाईँको यो चाहिँ रहस्यमय छ। यसमा चाहिँ आम नागरिकहरूलाई चाहिँ उहाँहरूले भन्नै पर्छ। हेर्नुहोस्, पहिलो संविधान सभा पनि अवसान हुनु त्यो सिंहदरबारमा पुग्दा पुग्दै त्यहाँ के भयो, के विघ्न बाधा आयो र अहिले तपाईँको 4 गते भएको सहमतिमा चाहिँ 5 गते फेरि उल्टिने कारण चाहिँ के भयो भन्ने कुरा आम नागरिकले चाहिँ यो चाहिँ थाहा पाउने पर्छ।
मैले यहाँलाई यहाँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ नि, जस्तो मानव अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ र सिभिल सोसाइटी, यो दुईटै जुन क्षेत्र छ यसमाथि एज अ पब्लिकको तर्फबाट बारम्बार औँलो ठड्याइएको क्षेत्र के नागरिक समाज जो छ त्यो चाहिँ हिडन एजेन्डा अर्कै लिएर हिँड्छ, यो प्रायोजित छ भनेर भन्छन्।
हेर्नुहोस्,
त्यस्तै ह्युमन राइटको सेक्टर पनि हामी कहाँ त्यो विवादमुक्त हुन सकेन। फेरि यहाँहरूमाथि त्यो औँलो ठड्याइदियो भने के गर्नुहुन्छ? मैले किन यो भनिरहेको छु भने एज अ होल हामी कहाँ जब जब क्राइसिस हुन्छ अनि त्यसपछि मानवाधिकार कर्मीहरू पनि अगाडि आउँछन्, त्यो सर्टेन फन्डिङ हुन्छ भनेर भनिन्छ है, मैले अलिक खुलेरै भने। अनि त्यो सकिएपछि अनि फेरि चुपचाप लाग्छ। सिभिल सोसाइटी पनि एक समय पाण्डेजीहरू फ्रन्टमा आउनुहुन्थ्यो, उहाँहरू कुनै एजेन्डा प्रस्तुत गर्नु, त्यसपछि के कसले के के फाइदाले, त्यसपछि फेरि त्यो हरायो। तसर्थ यो दुइटै ढङ्गले जसरी आएको छ यो माथि औँलो ठड्याछन् भन्छन्, त्यसैले यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् त।
ठिक भन्नुभयो, औँलो ठडिन्छ, जसले काम गर्छ उसमाथि औँलो ठडिनु स्वाभाविकै नै हो, जसले काम गर्दैन उसमाथि औँलो ठड्याउनु भन्ने कुरा पनि आउँदैन, त्यो स्वाभाविकै हो। म यहाँलाई के निवेदन गर्न चाहन्छु भने हामीले गरेको क्रियाकलाप अथवा कार्यक्रम अथवा जुन अभियानहरू हो त्यो कन्ट्रोभर्सी रहित हुँदैन, यो चाहिँ सत्य हो। किनभने हामीले बोल्दाखेरि सत्य बोल्नुपर्छ, सही कुरा के हो त्यो भन्नुपर्छ।
होइन, सत्य भन्दा नि अलिक प्रायोजित हुन्छ भनेर भन्छन् कि मान्छे।
त्यो प्रायोजित लाग्नु स्वाभाविकै हो। किनकि विपक्षलाई जसलाई त्यसलाई मार पर्छ, जसको त्यो मारमा परेको हुन्छ उसले त प्रायोजित भनिहाल्छ नि, डलर खेती भनिदिन्छ सजिलो, त्यसलाई डाइल्युट गर्नलाई, एउटा डाइल्युट गर्नलाई त सजिलो छ नि त। फेरि नेताहरूले बोलिसकेपछि त त्यो त हो सत्य हो भनेर
वास्तवमा होइन त, जो यहाँले भनिहाल्नु डलर खेती भन्छन् भने त्यो चाहिँ साँचो होइन त।
मलाई थाहा छैन त्यो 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 साँचो हो कि होइन भन्ने कुरा। तर जो वास्तवमा सही सिभिल सोसाइटीमा लागेको छ, सही मानव अधिकारको अभियानमा लागेको छ, जो वास्तवमा भन्नुहुन्छ भने एउटा मिसनमा लागेको छ, जसैको मानव अधिकार क्षेत्रमा पनि तपाईँ कोही फेसनको लागि पनि लागेको हुनसक्छ, कोही तपाईँले भने जस्तै डलरको लागि पनि लागेको हुनसक्छन्, तर मिसनमा लागेको लागि चाहिँ तपाईँ हामीले चाहिँ बात लाउन मिल्दैन भन्ने मेरो भनाइ हो। त्यसमा म सबैजना सही छन् भन्ने कुराहरू पनि म भन्न चाहन्न। तर एउटा कुरा म यहाँलाई के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने जस्तै सशस्त्र द्वन्द्वको समयमा मानवाधिकारवादीहरू सबै चाहिँ माओवादी हुन् भन्ने चाहिँ तपाईँहरूको मिडियाबाट पनि तपाईँको नेताहरूले बोलेको कुरा त तपाईँहरूले पनि प्रसारण गरेको हो। र अहिलेको अवस्था के छ भन्नुहुन्छ भने यो मानवाधिकारवादीहरू अथवा यो नागरिक समाजहरू भनेको चाहिँ सबै माओवादी विरोधी हुन् भनेर चाहिँ अहिले कुरा ल्याइन्छ। र विशेष गरेर माओवादी पक्षहरू, जस्तै ए माओवादी भन्छु म, सबै माओवादीले म भन्दिनँ, ए माओवादी पक्ष चाहिँ त्योतर्फ चाहिँ अलिकति ऊ चाहिँ अगाडि बढ्यो कि भन्ने मलाई लाग्छ। तर त्यसमा चाहिँ हामीले गुनासो पनि गर्नु छैन, तपाईँको त्यसमा चाहिँ हामीले अल्मलिनु छैन र हामीले तपाईँको अलिकति त्यसमा विचलित हुनु पनि तपाईँको छैन। किन भन्नुहुन्छ भने जबसम्म हामी ठिक काम गर्छौँ, ठिक सही रूपमा हामी अगाडि हिँड्छौँ, तबसम्म हामीहरूले कसैसँग कसले के भन्ला भनेर चाहिँ हामी हिँड्यो भने एकदमै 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 हो।
आफ्नो कर्म गर्ने होइन, कुराको पछि हामी लाग्ने होइन भन्न खोज्नु भयो यहाँले।
र एकदमै किन भन्नुहुन्छ भने अहिले माओवादीहरू चाहिँ ए माओवादीहरू विशेष गरी हामी प्रति चाहिँ हामीलाई चाहिँ आरोप किन डलर खेती भनेर आरोप किन लागिरहेको छ भन्नुहुन्छ भने हामीले न्यायको कुरा गरिरहेका छौँ। विगतका जुन घटनाहरू हुन् ती घटनाहरू त्यसै जानु हुँदैन, ती पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ, उनीहरूको चाहिँ अधिकार हो, यो उनीहरूको चाहिँ आधारभूत अधिकारबाट चाहिँ कसैले पनि वञ्चित गर्नु हुँदैन। र यो राजनीतिको नाममा चाहिँ जे गरे पनि ठिक थियो, छ र हुन्छ भन्ने मान्यताबाट हामीहरू मुक्त हुनुपर्छ भन्ने हाम्रो अभियानको कारणले गर्दाखेरि उहाँलाई चित्त बुझिरहेको छैन, त्यो एउटा कारण हो। त्यसैले गर्दाखेरि यसमा धेरै व्याख्या नगरौँ। तर एउटा कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नि उहाँहरूले चाहनु भएन वास्तविक रूपमा भन्ने जुन कुराहरूमा फेरि फर्किँदाखेरि तपाईँको के छ भन्नुहुन्छ भने यदि अहिले जस्तै मधेसी मोर्चा भन्नुहोस् अथवा तपाईँको ए माओवादीहरूको 30 दलीय मोर्चाहरू वास्तविक रूपमा उहाँहरूले चाहिँ संविधान सभा छोड्न पाउनुहुन्न, यो चाहिँ हाम्रो भनाइ हो है। र वास्तविक रूपमा उहाँहरूले यो संविधान सभाबाट संविधान दिने हो भने त्यही भित्रै उहाँहरूले चाहिँ त्यसबाट निकास खोज्नुपर्छ। निकास नहुने कुराहरू होइन, उहाँहरूको प्रतिष्ठा, उहाँहरू तपाईँको उहाँहरूको पार्टीको प्रतिष्ठा, तपाईँको नेताको प्रतिष्ठा भन्दाखेरि पनि यो संविधान सभाको प्रतिष्ठाको निम्ति, नेपाली जनताको प्रतिष्ठाको निम्ति, नेपाली जनताको आकाङ्क्षाको निम्ति उहाँहरू यदि वास्तविक रूपमा काम गर्ने हो भने उहाँहरूले चाहिँ सडकमा चाहिँ जानु मिल्दैन, हुँदैन, आन्दोलन गर्नु हुँदैन। अरू फेरि आम नागरिकलाई चाहिँ तपाईँले यसरी दुःख दिनु हुँदैन। नागरिकहरूले तपाईँलाई चुनेर पठाएका एउटा वास्तविकता के हो भने तपाईँलाई संविधान बनाउन हो। तपाईँले फेरि त्यहाँ आएर आन्दोलन गर्ने, फेरि बन्द हडतालको कार्यक्रमहरू ल्याउने, नागरिकले दुःखहरू पाउने भन्ने कुराहरू होइन। किनभने त्यो ठाउँ छ, हिजो 62-63मा ठाउँ थिएन, होइन?
यहाँले त्यो दबाब सिर्जना गर्नका लागि यो नागरिक समाज अहिले क्रियाशील भएको होइन।
एकदमै।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चरण प्रसाई, उहाँ मानवाधिकार कर्मी तथा नागरिक समाजका एक अगुवा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अवस्था त अप्ठ्यारो भयो नि त। नेकपा माओवादी, मधेसी अनि जनजाति उनीहरू सडकमा गइसके, संविधान सभा चाहिँ छोड्या छैनन्। छोड्ने कि भन्ने पनि यस्तो विषय पनि उठ्न थालेको छ, तर छोड्या छैनन्। अन्तर्राष्ट्रिय समुदाय भन्न थाल्यो सहमति बिना संविधान जारी नगर, सहमति बिना जारी गर्यो भने त्यसको वैधानिकतामाथि प्रश्न उठ्न सक्छ है भन्ने त्यो औँलो ठड्या अन्तर्राष्ट्रिय समितिले, इन्टरनेसनल कम्युनिटीले। सरकारलाई कस्तो अवस्था अप्ठ्यारो अवस्थामा छ भने काङ्ग्रेस र एमाले अन्तरिम संविधानको धारा 70 अनुरूप 2/3 बहुमत काङ्ग्रेस एमाले र यो मसिना पार्टीहरू मिल्दा पुग्नेछ। 413 को उहाँहरूले हस्ताक्षर गरिसक्नु भएको छ। संविधान अनुरूप पनि उहाँहरू चल्न सक्ने स्थितिमा पुग्नु भएन। अब यो त भ्यागुतोको धार्ने कहिल्यै नपुग्ने भयो। अब माघ 8 त गयो गयो, अब यो 3 वर्ष पनि जाने हो कि कसो?
कुरा एकदमै ठिक उठाउनु भयो। म चाहिँ के भनिरहेको छु भन्नुहुन्छ भने जुन तपाईँले भन्नुभयो नि 3 वर्षपछि हुने काम अहिले 1 वर्षमा भयो। एक हिसाबले भन्नुहुन्छ भने तपाईँको यो माघ 8 गते उहाँहरूले समय जुन तोक्नुभयो नि त्यो एकदमै राम्रो भएको छ। संविधान जारी गर्नु भएन, त्यो आम नागरिकलाई दुःख छ अवश्य पनि हो, तर माघ 8 गतेको दिन तोकेर जुन एक्सर्साइज भयो नि, यसमा जुन अभ्यासहरू भए, यो अभ्यास हुनु चाहिँ राम्रो हो। किन भन्नुहुन्छ भने यो अभ्यास चाहिँ 3 वर्षपछि हुनेवाला थियो। उहाँहरूले केही सहमति नगरिकन, केही काम नगरिकन 3 वर्षपछि फेरि यो माघ 8 गतेको अवस्थाबाट कमसेकम हामी नेपाली चाहिँ बाँचेका छौँ। यो एउटा चाहिँ सकारात्मक पक्ष।
तर एउटा यो एङ्गलबाट पनि म यहाँलाई अलिकति सुझाउँ है त। माघ 8 मा हामी एनिहाउ संविधान जारी गर्छौँ भनेर नेताहरूले भन्नुभयो, त्यो उहाँहरूको क्रेडिबिलिटी, इमेज, एउटा नेता कसरी बोल्छन् र के गर्छन् भन्ने एउटा सन्देश र जनताका तर्फबाट त्यसको विरुद्धमा बिट्रे पनि भएन नि त। संविधान जारी नहुँदा के भयो र त भन्ने पनि त गयो नि त। पिपुललाई त खास सरोकार पनि रहन्छ भन्ने अर्थ त लागेन।
तपाईँले भनेको कुरा सही कुरा हो। अब यो कुरा त कति दोहोऱ्याएर नि हाम्रो नेताहरू बोल्नुहुन्छ, पुरा गर्नुहुन्न। माघ 8 गते वास्तवमा भन्नुहुन्छ भने उहाँ संविधान पहिलो संविधान सभाको चुनावबाट अथवा पहिलो संविधान सभाबाट संविधान जारी नगर्दाखेरि जनतामा कसरी मुख देखाउने भन्ने एउटा जुन लघुताभास भन्छ नि, एउटा अलिकति ग्लानी जस्तो हिसाबले उहाँहरू सबै प्रमुख दलहरूले चाहिँ तपाईँको 1 वर्षमा संविधान जारी गर्ने भनेर चाहिँ भन्यो। हेर्नुहोस्, र त्यसमाथि झन् एक कदम अगाडि बढेर एकीकृत नेकपा माओवादीले के भन्यो भन्नुहुन्छ भने तपाईँको विगतमा जे जे भए त्यो हामीलाई दुःख छ, हामीले त्यसमा पश्चाताप गर्छौँ, हामीले त्यसमा क्षमा मान्छौँ र हाम्रो नेतृत्वमा भएको सरकार हुँदाहुँदै पनि हामीले जारी गर्नु नसक्नु चाहिँ त्यो चाहिँ हामीहरूले हाम्रो गल्ती भएकै हो, त्यसमा हामी स्वीकार्छौँ भनेर एकतर्फ भन्नुभएको थियो भने अर्को चाहिँ के पनि भन्नुभएको थियो भने हामीहरूले चाहिँ 6 महिनाभित्रमा सहमतिको कोसिस गर्छौँ र 6 महिनामा सहमतिमा 6 महिनामा पुगेन भने लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार तपाईँको विवादित विषयहरूलाई प्रक्रियामा लगेर 1 वर्षभित्रमा चाहिँ संविधान जारी गर्छौँ र फुलस्टप गरेर यो हाम्रो भीष्म प्रतिज्ञा हो भनेर फुलस्टप गर्नुभएको छ। हेर्नुहोस्, भनेको तात्पर्य के छ भने हेर्नुहोस् त्यहाँको उहाँहरूको कमिटमेन्ट कति दह्रो कमिटमेन्ट छ, कति बलियो कमिटमेन्ट छ। आज उहाँहरू कति लुज हुनुभएको छ। हामीलाई दुःख त्यसमा छ कि तपाईँले बोलीको जुन कुरा र कार्यान्वयनको जुन कुरा गर्नुभयो नि, जसरी उहाँ लेख्दाखेरि बोल्दाखेरि बलियोसँग बोल्नुहुन्छ, ए ताकि भइहाल्छ कि केही हुन्छ कि भने एउटा विश्वस्त पार्ने वातावरण उहाँले निकाल्नुहुन्छ, बनाउनुहुन्छ। तर कार्यान्वयन यस्तो फितलो हुन्छ, सबैलाई निराश बनाउनुहुन्छ। आजको चाहिँ तपाईँको परिदृश्य चाहिँ यो हो।
त यो ल्याकतको जो लिडरसिप छ नि, यसले भोलि बाँकी दिन, अब 3 वर्ष बाँकी छ कि संविधान सभाको, त्यस बेलासम्ममा पनि जारी गर्छ भने, किनभने अब त डेडलाइन पनि उहाँहरूले तोक्नु भएन, के आधारमा विश्वास गर्ने?
एउटा विश्वास चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको पब्लिक नै हो, जनता नै हो, आम नागरिकहरू नै हो, एउटा दबाब भनेर। तपाईँको जस्तै अस्ति उहाँहरूले यो माघ 6 गते होइन, माघ 6 गते तपाईँको आम हडतालको आह्वान गर्नुभयो। पहिला 3 र 5 गर्नुभएको थियो होइन, 3 र 5लाई जोडेर उहाँहरूले माघ 6 गते गर्नुभयो। त्यो माघ 6 गतेको आम हडतालको कस्तो विरोध र जनताहरूले त्यसको रियाक्सनहरू के दिए भनेको त उहाँहरूको सामान्य छर्लङ्ग छ। हेर्नुहोस्, भनेपछि हिजो तपाईँहरूको आम हडताल गर्दाखेरि जनताहरू जसरी चुप्पो लागेर ल ठिकै छ भनेर बस्थे, अथवा 62-63 को आन्दोलनताका जस्तै एउटा निरङ्कुश शासनलाई चाहिँ अन्त्य गर्न जसरी जनताहरूले साथ दिएको थिए, अब त त्यो अवस्था होइन। तपाईँको हिजोको अवस्थामा तपाईँको संसद पनि थिएन, व्यवस्थाको संसद भन्ने कुराहरू पनि थिएन, एउटा पोलिटिकल लिजिटिमेसी पनि थिएन, आम नागरिकहरू छटपटाइरहेको थिए, निकासै देखिरहेको थिएन, तर आन्दोलनले निकास दिन्छ कि भनेर उनीहरू लागे। तर तपाईँको अहिलेको अवस्था त त्यो एकदमै फरक छ। हेर्नुहोस्, अहिलेको अवस्था भनेको त उहाँहरूको आफ्नो विवादको कारणले हो, राजनीतिक दलहरू आफ्नो नमिलेको कारणले हो, कुनै पनि निरङ्कुशताको, कुनै पनि बाहिरी शक्तिको, अरू कोही पनि कारणले होइन। बाहिरी शक्ति हाबी भएको छ भने उहाँहरूकै कारणले हाबी भएको छ, त्यो कुनै पनि जनताको कारण अथवा कुनै पनि देशीको स्वदेशीको कारणले हाबी भएको छैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि एउटा कुरा
त्यो छ जस्तो लाग्छ तपाईँलाई, जो बाह्य शक्तिको नि जो कुरा गर्नुभयो नि, मान्छे बारम्बार यो पछिल्लो परिवर्तनसँगै यो त बलवान हो, हाबी मात्रै होइन, निर्णायकै भयो, निर्णय नै गर्न सकेका छैन नेताहरूले। यसो हेर्दाखेरि पनि तपाईँ मैले अघि कोट गरेँ नि, संविधान त उहाँहरूलाई 2/3 बहुमत छ, उहाँहरूलाई संविधान जारी गर्न कसले रोक्यो? त एउटा हुती देखिएन या अथवा बाह्य कारणले होला भनेपछि अब बताइदिनुहोस् त यो कसरी म्यानेज हुन्छ त, यो पनि प्रश्न पारिदिनु न।
यसमा चाहिँ कसरी म्यानेज हुन्छ भने बाह्य शक्तिले खेलेको छ त्यो कुरामा चाहिँ, किनभने पब्लिकली नै तपाईँहरू उहाँहरू सार्वजनिक रूपमै, मलाई थाहा छैन किन त्यो गर्नुहुन्छ, उहाँहरू सार्वजनिक रूपमै जब क्राइसिस पर्न थाल्छ मुलुकमा, जब कुनै कुराको एउटा टसल राजनीतिक दलहरूभित्र पर्न थाल्छ, उहाँहरू पब्लिकली गएर नेताहरूलाई भेटेर चाहिँ एडभाइस गर्न थाल्नुहुन्छ होइन। त्यो कारणले प्रष्ट रूपमा के देखिन्छ भने बाहिरी शक्तिहरूको यसमा अलिकति प्रेसरहरू उनीहरूको आफ्नो इन्ट्रेस्टमा चाहिँ लागेका छन् भन्ने कुराहरू चाहिँ त्यसमा पब्लिकली देखिन्छ। किन भन्नुहुन्छ कि म त्यो किन भनिरहेको छु भन्नुहुन्छ भने उहाँहरूले जो जो यसमा लागेका छन् उहाँहरूले यो शक्ति यो क्षणमा लाग्यो भन्दाखेरि त्यसको चाहिँ खण्डन उहाँहरू गर्नुहुन्न। खण्डन नगर्नुको तात्पर्य के छ भने त्यो सत्य हो भन्ने हामी बुझ्नु पर्यो।
त्यो बाह्य तत्त्वको जो हामी कुरा गर्छौँ हाम्रो नेतृत्वकै अयोग्यताको उपज हो त्यो, होइन?
त्यो एकदमै हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो जुन सहमति हो अहिले अड्केको कुरा के छ भने यो संहिताको कुरा हो। हामीले हेर्दाखेरि संहिताको कुरा हो र संहिताको कुरा उहाँहरूलाई के एउटा
अरू बुँदा सालाखाला मिलेको छ तपाईँहरू यसो, किनभने उहाँहरू दुवै पक्षसँग वार्ता गराउने प्रयत्नमा लाग्नु भएको छ, दुवै पक्षसँग डे टु डे भेटघाटमा पनि हुनुहुन्छ, अरू कुरा चाहिँ मिलेको छ त्यसको अर्थ?
अरू कुरा चाहिँ मोरलेस मिलेको छ र संहिताको कुरामा बाह्य शक्तिको पनि यसमा इन्ट्रेस्ट देखिन्छ हेर्नुहोस्। र अर्को कुरा के छ भने भित्री शक्ति भनेको चाहिँ राजनीतिक दलहरू शीर्षस्थ भनिएका शीर्ष भनिएका नेताहरूको चाहिँ इन्ट्रेस्टमा मात्रै काम भइरहेछ। तर अहिले तपाईँहरूले के हेर्नुपर्छ भने र पब्लिकले पनि के एउटा चाल पाउनुपर्छ भन्नुहुन्छ भने जस्तै अब मधेसी मोर्चा र नेकपा माओवादीले विगतमा गरेका सम्झौता अथवा सहमतिहरूलाई चाहिँ सरकारले त्यसको कार्यान्वयन गर र त्यसको रिफ्लेक्सन चाहिँ तपाईँको संविधानमा देखाऊ अथवा संविधानमा गर भनेर जुन कुरा राखेको छ र त्यही कुरामा चाहिँ जुन अर्को भइरहेछ यसमा उहाँहरूले के बुझ्नुपर्छ भन्नुहुन्छ भने तपाईँको जनजाति र मधेसीहरूसँग मात्रै तपाईँको सहमति भएको होइन अथवा सम्झौता भएको होइन। तपाईँको यो अखण्ड सुदूरपश्चिमाञ्चल छ नि, 9वटा जिल्ला अथवा 7वटा जिल्ला कतिवटा हो, त्यो उनीहरूसँग पनि भएको छ हेर्नुहोस्। जस्तो लिम्बुवान 9वटा जिल्ला उसले बन्द गर्दाखेरि पूर्वाञ्चलमा लिम्बुवान क्षेत्रले चाहिँ उसले बन्द गर्दाखेरि 9वटा जिल्ला सिधै बन्द गर्छ हेर्नुहोस् होइन। र मधेसले के भनिरहेको छ भने हामीलाई चाहिँ यो झापा मोरङ सुनसरी टुक्राउन पाइँदैन पनि भनिरहेको छ। भनेको तात्पर्य छ भने जुन यी सहमति गरेका जुन सरकारवालाहरू हुन् नि, यिनीहरू बसेर उनीहरूले निकालेको निचोड मात्रै एउटा सहमतिको निचोड हुन्छ हेर्नुहोस्। तपाईँको शीर्षस्थ नेताले हो जो जोसँग हिजो सहमति, किनभने त्यहाँ कन्ट्राडिक्टरी छ नि, कन्ट्राडिक्टरी भएपछि मिलाउने जिम्मा त उहाँहरूकै हुनु पर्यो।
त सामूहिक सबै बस्नु पर्यो।
जस्तो सुदूरपश्चिम र तपाईँको यो थरुहटसँग पनि सम्झौता गरेको छ होइन। थरुहट र सुदूरपश्चिमाञ्चलले मिलेर गरेको सहमति चाहिँ संविधान सभाको सहमति हुन्छ कि हो किन? अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै अब पूर्वाञ्चल र तपाईँको मधेसवादी र जो तपाईँको कोचिलावाला पनि छन् नि होइन, उनीहरूसँग भएको सहमतिले चाहिँ तपाईँको त्यो चाहिँ राष्ट्रिय सहमति हुन्छ अथवा त्यो संविधान सभाको सहमति हुनसक्छ। तर शीर्षस्थ नेताहरूले आफ्नो लेनदेन अथवा आफ्नो राजनीतिक एउटा जोड घटाउको आधारमा, अब नाफा नोक्सान नभनौँ, जोड घटाउको आधारमा उहाँहरूले गरेको सहमति त्यो राष्ट्रिय सहमति हुन सक्दैन। किनभने यो संहिता भन्ने कुरा हरेक व्यक्तिमा छोएको छ, हरेक गाउँघरमा छोएको छ।
हरेक क्षेत्रमा छोएको छ। भोलि म कहाँ पर्ने हो भनेर मेरो चासोको विषय हुन्छ, भोलि मलाई के हुने हो, म यहाँ पऱ्यो भने मेरो के हुने हो भने हरेक नागरिकको चाहिँ एउटा चासोको विषय हो। हेर्नुहोस्, यो हरेक नागरिकको चासोको विषयलाई चाहिँ त्यहीँ गएर अथवा त्यही क्षेत्रमा त्यही समूहहरूसँग तपाईँको सहमति अथवा उनीहरूले गरेको सहमतिको निकास नआउन्जेलसम्म तपाईँको शीर्षस्थ जसरी उहाँहरू बाहिर हामी जान पनि सक्छौँ भनेर जुन तपाईँले भन्नुभयो संविधान सभा बाहिर, यो चाहिँ संहिताको कारणले। तर उहाँहरूको बुद्धिमानी के हुन सक्थ्यो भने त्यही संविधान सभाभित्र पनि तपाईँको अहिले यही प्रश्नावली जुन समिति गठन भएको छ त्यही प्रश्नावली समितिले पनि त्यही नै प्रश्नहरू दिन सक्छ नि त। यो विवादलाई चाहिँ कसरी टुङ्गो लाउने भने सबैलाई एकै ठाउँमा राखेर, किनभने मान्छेहरू त आइडेन्टिफाइड छन्, जो नेताहरू त्यो संहिताका लागि जो हिजो लडे अथवा जो अहिलेसम्म उहाँहरू अभियानमा लागिरहनु भएको छ तिनीहरू त तपाईँको परिचित छन्। उहाँहरूलाई बोलाएर चाहिँ उहाँहरूको एउटा समूहको छलफलबाट अथवा उहाँहरूको एउटा निष्कर्षबाट कुनै एउटा दस्तावेज निक्ल्यो भने त्यो चाहिँ तपाईँ प्रश्नावली समितिले चाहिँ तपाईँको संविधान सभामा पठाउन सक्छ। हेर्नुहोस्, होइन?
प्रश्नावली समितिको कुरा गर्दा नि जुन जुन विषयलाई पहिले नै सम्बोधन भएको छ त्यही विषयलाई मात्रै सम्बोधन गरेर प्रश्नावली बन्छ, अन्यथा अहिले यो पछिल्लो समयको विकास भएको अवस्थालाई चाहिँ हामी बनाउन सक्दैनौँ भनेर फेरि राप्रपा नेपालसँग पनि एउटा चौथो शक्ति ऊ पनि त्यहाँ थियो, त्यो पनि त्यहाँबाट बाहिरियो भन्ने खबर आयो। अब यसले त झन्झन कस्तो देखियो भने ए नेकपा माओवादी बाहिरिने, नेकपा माओवादी संविधान सभाभन्दै बाहिर छ, मधेसी त्यो पनि बाहिरिने, जनजाति पनि बाहिरिने, अनि यो त झन्झन समस्या भएन भने, थपिएन भने। अब
समस्या थपिँदैछ, तपाईँले भनेको कुरा सही कुराहरू हुन्। समस्या त तपाईँको अहिले तपाईँले जुन भन्नुभयो नि माओवादी जो वैद्य नेतृत्वको त्यो समयदेखि नै समस्या निकालेको हेर्नुहोस्, किन शान्ति प्रक्रियाको ऊ अभिन्न अङ्ग होइन र। त्यो समयमा उसले के भनेको थियो, 30 चैतमा चुनाव गराऊ र तपाईँको यो प्रधान न्यायाधीशको पदबाट खिलराज राजीनामा गराऊ। अर्को कुरा के छ भने संविधानका आधारभूत जुन सिद्धान्तहरू हुन्, आधारभूत जुन मुख्य सिद्धान्तहरू हुन् त्यहाँमा सहमत गरेर मात्रै संविधान सभाको चुनावमा जाउँ भनेर राम्रो प्रस्ताव त राम्रो राखेको थियो नि त। जस्तै अब उसलाई चैतसम्म तपाईँको यतिका दिन अवरोध भइसक्यो, चैतसम्म पर्खेको भए के हुन्थ्यो? मङ्सिरबाट चैतसम्म 2-4 महिनाको कुरा थियो हेर्नुहोस्। त्यो भएको भए त्यो तपाईँको शान्ति प्रक्रियाको एउटा अङ्ग पनि आउँथ्यो होइन। र खिलराज रेग्मीलाई उहाँलाई त यो तपाईँको उसमा जानु छँदै थिएन, तपाईँको यो सर्वोच्च अदालतमा पछि त राजीनामा गर्नुभयो, त्योभन्दा अगाडि नै राजीनामा गरेको भए पनि हुन्थ्यो। हामी नागरिक समाजको पनि चित्त बुझ्थ्यो त्यो समयमा, हामीले पनि विरोध गरेको हो। र तपाईँ आधारभूत जुन संविधानको जुन आधारभूत सिद्धान्तहरू हुन् त्यो समयमा र माओवादी तपाईँको वैद्य नेतृत्वको माओवादी नआए पनि कमसेकम त्यो राम्रो उहाँको कुरा जुन हो, एजेन्डा हो, त्यसलाई त उहाँहरूले स्वीकारेर जान सक्नुहुन्थ्यो नि त। त्यो गरेको भए तपाईँको आजको यो समस्या त आउने थिएन।
एकपछि अर्को गल्ती हुँदैछ होइन,
एकदम गल्ती हुँदैछ। अहिले पनि अर्को गल्ती गर्दै हुनुहुन्छ उहाँहरू। एउटा कुरा के छ भन्नुहुन्छ भने यो प्रश्नावली समिति एउटा तपाईँले भने जस्तै भोलि गएर तपाईँको एउटा संवैधानिक हिसाबले यो संविधान सभा अगाडि बढ्यो भने अन्तर्राष्ट्रिय समुदायले जे जसो भने पनि तपाईँको यसलाई चाहिँ उसले इन्कार गर्न सक्दैन हेर्नुहोस्। र आम नागरिकहरूले पनि तपाईँको आउटराइट रिजेक्ट गर्न सक्दैनन्, किनभने यो एउटा प्रक्रियाबाट आएको, लोकतान्त्रिक विधि र प्रक्रियाबाट आएको र जुन
त्यो हुती देखाउनु पर्यो काङ्ग्रेस र एमाले भन्न खोज्नु भयो तपाईँले।
होइन, मैले हुती भन्दाखेरि पनि यो हुती देखाउने समय चाहिँ होइन।
अब म एकदम इन सर्टमा आएँ कि एउटा मात्रै मलाई बताइदिनुहोस् त। अब सर्टमा आएँ, इन सर्टमा तपाईँहरूको अब यो नागरिक समाजको अब तत्काल चाहिँ तपाईँहरू के का लागि यो गठन गर्नुमा केही छ, कार्यक्रम छ त्यस्तो? इन सर्टमा बताइदिनुहोस्, हामी सकिसक्यो कार्यक्रम।
हामी गठन होइन, हामी भेला भएका हौँ। हामी गर्छौँ के भन्नुहुन्छ भने वास्तविक रूपमा उहाँहरूले सोल्युसन खोजेको हो भने हाम्रो पहलमा चाहिँ निकास आउँछ र गर्न सकिन्छ भन्ने हाम्रो कन्फिडेन्स छ। तर भित्री उहाँहरूको अरू नै एजेन्डा छ, अरू नै यो तपाईँको बाहिर आउने भित्र जाने भन्ने एउटा बहानाबाजी मात्रै हो र तपाईँको अरू नै हिडन एजेन्डाबाट उहाँहरू गाइडेड हुनुहुन्छ भने त्यो चाहिँ हाम्रो बसमा हुँदैन। किनभने उहाँहरूले चाहेको अनुसार हामीले काम गऱ्यौँ भने उहाँहरू हुन्छ भन्नुहुन्छ, तर राष्ट्रले चाहेको अनुसार उहाँहरू वास्तवमा काममा आउनुहुन्छ भने तपाईँहरूको हामीहरू त्यो सहमतिको लागि हामी अधिकतम पहल गर्नेछौँ। शीर्षस्थ नेता जो ए माओवादी, जनजाति लगायत मधेसवादी र काङ्ग्रेस एमाले लगायत सबैसँग चाहिँ हामीहरू दोहोरो छलफल अथवा तपाईँको सबैसँग सामूहिक छलफलहरू गरेर एउटा निकासको प्रयत्न गर्नेछौँ र वास्तविक रूपमा उहाँहरूले खोज्ने हो भने हिजो पनि हामी सहयोगी थियौँ, सहयात्री हौँ, आज पनि छौँ र यो संविधान जारी नहुन्जेलसम्म सहयात्री हामी रहने।
अन्डर करेन्ट कुनै पोलिटिक्स भइरहेको हुन पनि सक्छ भन्ने तपाईँलाई आशंका पनि छ है त्यस्तो?
एकदमै छ, किनभने एउटा कुरा के छ भने मैले पब्लिकली नै भनेको छु, एउटा जस्तै ए माओवादी भएको एउटा ठुलो सभा पनि मैले भनिसकेको हो। जस्तै माओवादीले एउटा उसको अड्केको विगतको जुन जति पनि तपाईँको द्वन्द्वकालीन घटनाहरू हुन् ती घटनाहरू आम माफी हुने वातावरण नहुन्जेलसम्म उसले संविधान जारी गर्न उसले चाहिँ वास्तवमा इच्छा देखाउँदैन भन्ने चाहिँ मेरो भित्री एउटा उहाँहरूको चाहिँ मेरो भित्री आफ्नो सोचाइ छ। किन भन्नुहुन्छ भने त्यो आम माफी भएपछि मात्रै संविधान हो, सुरक्षा संविधान गइसकेपछि त उसले सबै चिज गयो भन्ने उसलाई लागिरहेको छ, त्यो डर लागिरहेको छ उसलाई।
सुरक्षा खोज्यो,
र हामीलाई सक्ने खेल खेल्यो भनेर कहिलेकाहीँ प्रचण्डले भनेको पनि कतै त्यही सङ्केत होइन भन्ने मलाई लाग्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ जीवरामजी, मलाई पनि आज खुलस्त रूपमा यो धेरै कुराहरू अहिलेको समसामयिक विषयमा गर्न दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चरण प्रसाई। उहाँ एक मानव अधिकार कर्मी र नागरिक समाजका एक अगुवा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।